स्वदेशमै चिनी उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ पर्याप्त मात्रामा उत्पादन हुने गरेको छ। कच्चा पदार्थ पर्याप्त उत्पादन भए पनि चिनी प्रशोधनको लागि दक्ष जनशक्ति र उपकरणको अभावले स्वदेशमा उत्पादित चिनी महँगो भएको हो। स्वदेशी चिनी महँगो भएकाले अन्य देशबाट आयात गरिएको चिनी उपभोग गर्न उपभोक्ता बाध्य छन्। नेपालको तराई क्षेत्रमा चिनीको लागि चाहिने कच्चा पदार्थ उखु प्रशस्त उत्पादन हुन्छ, तर कृषकले उत्पादित गरेको उखुको उचित मूल्य समेत पाउने गरेका छैनन्। उखु उत्पादनको खर्च वर्षेनी बढ्ने गरे पनि उधारोमा बेच्नु परेको भन्दै कृषकहरूले उखु उत्पादन घटाउन थालेका छन्।
कि उखु खेती गर्दाखेरि हाम्रो लागत मूल्य उखुमा को बढिरहेछ, जोताई पनि बढिरहेछ, तपाईको बिउ खाद मल ज्यालादारी सबै बढिरहेछ र सरकारले लागेको मूल्यमा सरकारले लागत मूल्य पनि निर्धारण गरेको मूल्य पनि समयमा दिँदैन र त्यो पनि त्यस अनुसारको निर्धारण गर्दैन, जति खर्च हाम्रो छ त्यति निर्धारण गर्दैन। त्यही भएर हामी आतिसकेका छौँ। अब सरकारको के तालमाल हो उहाँहरूलाई थाहा होला, तर हामी त बाध्य भइसकेका छौँ। यो उखु खेती गर्न बाध्यताले गरिरहेछौँ, आतिसकेका छौँ।
सरकारले कृषिमा देशलाई आत्मनिर्भर बनाउने भन्दै उपकरण तथा बिउ बिजन वितरण गर्दै आएको छ। परम्परागत र अवैज्ञानिक तरिकाले खेती गरिँदा सरकारी कार्यक्रम प्रभावकारी भएको छैन।
50% अनुदानमा बिउमा, उपकरणमा अनुदान दिनुहुन्छ, त्यसको लागि हामीले सिफारिस गरिदिन्छौँ। हामी पनि यहाँ आउँदाखेरि यो जिल्लाको हैसियतले प्राविधिक सरसल्लाह दिन्छौँ, कहिलेकाहीँ हामी तालिम गोष्ठी सञ्चालन गरिदिन्छौँ र त्यसमा उनीहरूलाई सभा गरिदिन्छौँ र उखु खेती कसरी गर्दाखेरि फाइदा हुन्छ, उसको उत्पादकता कसरी बढ्छ लगायतका कुराहरूमा हामी प्राविधिक सरसल्लाह दिइरहेका छौँ।
चिनी उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा महँगो भएको उद्योगीको गुनासो छ। चिनी उत्पादनको लागि आवश्यक पर्ने केमिकल र दक्ष जनशक्ति विदेशबाट ल्याउनु पर्ने उद्योगीको बाध्यता छ। नेपालमा उत्पादित चिनी बिक्री नभएर उद्योगीले गोदाममा थन्काएर राखेका छन्।
जुन नेपालको चिनी अलि महँगो हुन्छ अनि अर्को थर्ड कन्ट्रीको इन्डियाको जुन चिनी सस्तो हुन्छ, त्यसको मेनली तिन चारवटा कारण छ। सबैभन्दा फर्स्टमा के छ भने कि नेपालको जुन उखुको रेट छ त्यो अर्को कन्ट्रीभन्दा बढी छ। जति टेक्निसियन जुन हुन्छ फ्याक्ट्रीलाई चलाउने जुन इन्जिनियरहरू, जुन एक्सपर्ट मान्छेहरू, त्यो सबै हामीहरूलाई बाहिरबाट नै हायर गर्नुपर्छ। अब त्यति कम इम्पोर्ट ड्युटीमा अब त्यहाँ चिनी पनि सस्तो छ। अब त्यो सस्तो चिनी पर्चेस गरेर कम इम्पोर्ट ड्युटी लगाएर यहाँ लाएर अब जब उनीहरूलाई त्यही चिनी सस्तो पर्छ भने हाम्रो चिनी कसले पर्चेस गर्छ?
बाराका अधिकांश व्यापारीले स्वदेशी नभई भारतबाट आयात गरिएको चिनी बिक्री गर्ने गरेका छन्। भारतीय चिनी प्रति किलो 8 देखि 10 रुपैयाँ सस्तो भएकाले भारतीय चिनी उपभोग गर्न बाध्य भएको उपभोक्ताको भनाइ छ।
यहाँ इन्डियन चिनी नै बढी प्रयोग गर्ने गर्दछौँ, किनभने इन्डियन चिनी नेपाली चिनीभन्दा सस्तो छ। केजीमै तपाईँको 8 रुपियाँ जति सस्तो पाउँछौँ हामीले। त्यो भएर इन्डियन चिनी नै हामी प्रयोग गर्छौँ र बजारमा पनि प्रायः चाहिँ नि इन्डियन चिनी नै उपलब्ध छन्। सस्तो भएको कारणले सबले किन्ने पनि गर्दछन्।
इन्डियन चिनी प्रयोग गर्छु म, नेपालीमा महँगो पर्छ हैन, त्यो रेटमा पनि तलमाथि छ इन्डिया र नेपालीमा।
सरकारले नीति बनाए पनि कार्यान्वयन गर्न नसक्दा उखु कृषक र चिनी उद्योगी सङ्कटमा परेका छन्। देशमा उत्पादित चिनीको उपभोग गर्न राज्यले प्रोत्साहन गर्न सकेको छैन, जसको कारण नेपाली अर्थतन्त्रमा ठूलो धक्का लाग्नुका साथै दैनिक करोडौं रुपैयाँ बाहिरिएको छ। त्यसैले दक्ष जनशक्ति र उपकरणको प्रयोगबाट चिनीमा देशलाई आत्मनिर्भर बनाउन राज्यले ध्यान दिनु आवश्यक छ। श्याम गुप्ता, बारा।